यो किसिमको नोटिफिकेसनहरूलाई चाहिँ च्यातेर फ्याँक्नु बाहेक अरू हामीले के पनि गर्नु सक्दैनौँ। यदि कसैले 9 तला 10 तलाको पर्मिसन दिनु भन्छ, सबैजनाले बनाउनु पाउँछ, सबैजनालाई बनाउन दिनुपर्छ। अन्यथा चाहिँ यदि कानुन सबैजनाको लागि भन्छ नि इक्वलिटी बिफोर ल है, हाम्रो भारतको संविधानको अनुच्छेद 14-15 इक्वलिटी बिफोर लले चाहिँ यदि चाहिँ 5.5 तलाको मात्रै हो भने चाहिँ सबैजनाले 5.5 तला मात्रै बनाउनु पाउँछ। नमस्कार सबैजना साथीहरूलाई, आज मैले यहाँनिर तपाईँहरूलाई यसरी अचानक निमन्त्रण दिनु पर्यो र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज म यहाँनिर अन्य जस्तो प्रकारले अब मुद्दाहरू उठाइरहन्थेँ त्योदेखिको अलिकति अलग खालके मुद्दा तपाईँहरूको अगाडि ल्याइरहेको छु। आजको यो तपाईँहरू विषयवस्तु राख्नुभन्दा अघि म एउटा सानो कुरा भन्न चाहन्छु। यो चाहिँ के भन्दाखेरि गान्तोकमा धेरै पर्यटकहरू घुम्नु आउने गर्छ र गान्तोक सिक्किमको राजधानी पनि हो। यहाँनिर गान्तोकमा बाहिरबाट टुरिस्टहरू धेरै मात्रामा घुम्नु आएको हुनाले गर्दाखेरि धेरैजना परिवारले आफ्नो परिवार पालिरहेका छन्, नानीहरूलाई स्कुल पढाइरहेका छन् इत्यादि इत्यादि। आज तपाईँहरूको यहाँनिर म खुल्ला रूपमा खुल्ला जग्गामा सिसागोलाई स्थित मेरो वासस्थान अथवा यहाँनिर गान्तोकको एउटा स्थलमा छु र आज तपाईँहरूलाई यहाँनिर यो स्थलमा तपाईँहरूलाई बोलाउने उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ सायद अलिक सालपछि यो स्थल हामी बिचमा रहँदैन होला भन्ने मलाई डर लागिरहेको छ। किन कारण हो भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ स्थल छ दब्दैछ र यो केवल आज यो सिसागोलाईको मात्रै स्थित, सिसागोलाई गान्तोकको राजधानीको यो सिसागोलाई स्थित स्थानको मात्रै कुरा नगरेर गान्तोकमा यस्तो दब्दै गरेको स्थानहरू धेरै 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 छन्। आरिथाङ दब्दैछ, त्यहाँनिर जहिले पनि बर्खामा त्यहाँनिर मानिसहरू अस्तव्यस्त भएको, घरबाट बेघर भएको हामीले स्थितिहरू देख्दैछौँ है। पाल्जोर स्टेडियमको तलनिर दब्दैछ, बाइपासतिर दब्दैछ र यो चिजहरूले गर्दाखेरि चाहिँ सरकारले सही समयमा चाहिँ उचित कदमहरू चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्दै नै थिएँ यहाँनिर सिसागोलाई पनि दब्दैछ। यहाँनिर अहिले तपाईँहरूले भिडियो मार्फतमा तपाईँहरूले देख्न सक्नुहुन्छ जग्गा जग्गामा चर्किएको छ, चर्किँदैछ। र अहिले यहाँ मेरै घरको कुरा गरौँ भनेर भन्दा लगभग 40 सालदेखिको लिएर चाहिँ यहाँनिर मेरो सिसागोलाई स्थित यहाँनिर जुन चाहिँ वासस्थान छ यहाँनिर हाम्रो यहाँनिर बनिएको छ। र अहिले यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ विगत 5-7 महिनादेखिको लिएर चाहिँ घरहरूतिर चाहिँ क्र्याक आउने गर्दैछ। पोहोरको साल म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पोहोरको सालमा मेदेखिको लिएर चाहिँ अगस्तसम्ममा हामीलाई याद भएको कुरा हो, यो 10 राष्ट्रिय राजमार्ग अस्तव्यस्त भएको थियो सिसागोला स्थित। धेरै मानिसहरूले 3 महिना, लगभग 3 महिना चाहिँ कहाँ कहाँबाट घुमेर इत्यादि इत्यादि चाहिँ आफ्नो काम चलाउनु पर्ने स्थिति भएको थियो पोहोरको साल मात्रै। यहाँनिर सिसागोलाईमा नै निर्माण कार्य गर्दाखेरि चाहिँ त्यहाँनिर कस्तो प्रकारले फुटपाथ सबै भत्किएको थियो, रोड सबै भत्किएको थियो। छिमेकी भएको हुनाले गर्दाखेरि चाहिँ मैले पनि उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामीले कसैले त्यहाँनिर उम्ल्याउन, तर त्यो पक्कै नै त्यो पोहोरको सालको जुन चाहिँ यो फुटपाथ सडक भएर भत्किएको थियो सिसागोलाई, त्यो चाहिँ निर्माणले गर्दाखेरि नै, नवनिर्माणहरूले गर्दाखेरि नै चाहिँ रोड भत्किएको थियो। यो हामीलाई याद भएको कुरा हो, सार्वजनिक भएको कुरा हो। म गान्तोकमा अथवा सिक्किमभरि नै एकदमै आज हामीले के देख्दैछौँ भनेर भन्दा 10 तला, 11 तला, 9 तला, 10 तला है माने 8 तला संरचनाहरू खडा हुँदै गरेको हामीले देख्दैछौँ। यो अलिकति यहाँनिर देब्रेपट्टि हेरिदिउँ भने पहिला पुरानो बन्सीलाल पेट्रोल पम्पमा जुन चाहिँ 14 तला निर्माण संरचना निर्माण हुँदैछ, त्यो पनि भन्नु भने त्यो जिउँदो कफिन हो। एक दिन विशेष गरी आरिथाङका बासिन्दाहरूलाई त्यो संरचनाले घात पुर्याउने एउटा आशा देखेको छु मैले। र त्यसले गर्दाखेरि चाहिँ यो ठुल्ठुलो संरचनाहरू चाहिँ यहाँनिर गान्तोकमा हुनु हुँदैन भन्ने खालके चाहिँ मैले कुरा राखिरहेको छु। र आजको दिनमा अब यही हेर्नुहोस्, यो अब तल्लोतिर जुन चाहिँ अब तपाईँहरूले एउटा संरचना देख्नुहुँदैछ, यो एउटा कमर्सियल बिल्डिङ बनिँदैछ। सडकदेखिको माथिल्लो तला, सडकदेखिको माथिनिर भनौँ भने 5 तला ढलाइ भइसकेको छ र सडकदेखिको मुनिनिर 3 तला, अब 8 तला भइसकेको छ। र हामीलाई कसैले आफ्नो पुँजी लगाएर अब यहाँनिर संरचना गर्नु हुँदै होला, हामीलाई भन्नु केही पनि छैन। तर यस्तो प्रकारले अर्को अर्को संरचनाहरू गर्दाखेरि चाहिँ अर्कालाई क्षति अथवा त्यहाँनिर समाजलाई क्षति हुने त्यस्तो चाहिँ हुनु हुँदैन।
यो भिडियो मार्फत तपाईँले देख्नुहुन्छ घरहरू चर्किँदैछ, मेरै घर स्वयं चर्किँदैछ। यहाँनिर म जहाँनिर अब जुन चाहिँ भुइँमा म उभिएको छु त्यही पनि चर्किरहेको छ, त्यही पनि चर्किरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, क्र्याक आइरहेको छ। र यस्तो प्रकारले चाहिँ जुन चाहिँ 8 तला 9 तला संरचनाहरू तयार हुँदैछ, कसले चाहिँ यसरी पर्मिसन दिँदैछ भन्ने म यो प्रश्न चाहिँ सोध्न चाहन्छु। यही बिल्डिङको कुरा गरौँ, यही बिल्डिङको कुरा गर्दाखेरि चाहिँ मैले आजभन्दा 4 दिन अगाडि मात्रै विभिन्न विभागहरूलाई 2 डिसेम्बर 2022मा, 2 डिसेम्बर 2022मा मैले विभिन्न सिक्किममा कन्सर्न अथोरिटिजहरूको अगाडि मैले यहाँनिर एउटा याचिका चढाएँ, जसमा चाहिँ अब तपाईँको यो बिल्डिङ सायद माने जबदेखिको यो बिल्डिङ चाहिँ अब यत्रो अल्गो हुँदैछ तबदेखिको चाहिँ अन्यको प्रपर्टीहरूलाई पनि क्षति पुर्याउने यहाँनिर क्र्याक्सहरू आउँदैछ भनेर यो कुराहरू गरेँ। तर हिजोको दिनमा चाहिँ यो 8वां मन्जिल यो बिल्डिङको ढलाइ भयो। अब यो बिल्डिङ गर्ने निर्माण पनि मलाई बडा अचम्म लाग्छ। अब यहाँनिर सेस्मिक जोन 4, 5 हो भन्ने हामीलाई सबैजनालाई यादै छ। 18 सेप्टेम्बर 2011 को भुइँचालो हामीलाई थाहा नै छ। र यस्तो हुँदा हुँदै पनि यहाँनिर 8 तला 9 तला कन्स्ट्रक्सन चाहिँ कुन चाहिँ आधारमा चाहिँ एलाउ गर्दैछ भन्ने म प्रश्न सोध्न चाहन्छु। यहाँनिर मैले 2 डिसेम्बर 2022 को दिन मात्रै मैले जीएमसीलाई पनि पत्रचार गरेँ। मैले डिस्ट्रिक्ट मेजिस्ट्रेट अर्थात् उहाँ चाहिँ के भन्छ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको चेयरपर्सन पनि हुनुहुन्छ है, उहाँलाई पनि लेखेँ। किन उहाँलाई लेखेको भन्दाखेरि चाहिँ नेचुरल क्यालामिटी अथवा भोलिको दिनमा चाहिँ अहिले सरकारले त नेचुरल क्यालामिटी भन्छ, भोलिको दिनमा चाहिँ डिजास्टर बन्नु जान्छ, त्यो हुने सम्भावना छ भनेर त्यहाँनिर पनि पत्रचार गरेँ। जीएमसीमा जाँदाखेरि यो बिल्डिङको पर्मिसन चाहिँ यहाँ अब 8-9 तलाको के भन्छ यो उयो चाहिँ तपाईँको युडिएसडीले दिएको भनेर युडिएसडीमा नि पत्रचार गरेँ। र साथैमा मैले department of mines and geology government of सिक्किममा जसले चाहिँ तपाईँको स्टेबिलिटी रिपोर्ट तयार गर्छ त्यहाँनिर पनि मैले पत्रचार गरेको छु। तर पनि हिजोको दिनमा यहाँनिर ढलाइ भयो र तपाईँले टुप्पामा हेर्नु सक्नुहुन्छ अझै त्यहाँनिर पोस्ट उठाउने तर्खर गर्दैछ भन्दाखेरि 9 तलाको तयारी हुँदैछ यहाँनिर। अब जसले पनि बनाउनु हुँदैछ यो मैले सुन्दाखेरि यस्तो प्रकार यो कन्स्ट्रक्सन चाहिँ अब कमर्सियल बिल्डिङ अरे, उहाँले त अब भोलि बेचेर जान्छ, तर भुग्नुपर्छ यहाँनिर बासिन्दाहरूलाई, यहाँनिर तपाईँको के भन्छ आदि बासिन्दाहरूलाई यहाँनिर यो चिज भुक्तिनुपर्छ। यही तालले हो भने त भोलिको दिनमा अब 2-3 सालमा त हामी सबैजना बाइपासमा पुग्ला अथवा रानी खोलामा पुग्ला, यो कुरा छ। र त्यसले गर्दाखेरि चाहिँ 2 तारिक मैले कम्प्लेन गर्ने बित्तिकै युडिएसडी र जीएमसीका अफसरहरू पनि आउनुभयो, आएर यसको हामी के हो कसो हो छानबिन गर्छौँ, कस्तो प्रकारको पर्मिसनहरू छ त्यो पनि हेर्छौँ भनेर मलाई आश्वासन दिएको छौँ। तर यो के भन्दाखेरि दिनको दिन चाहिँ क्र्याक जुन चाहिँ मेरो घरको अथवा मेरो घरको पछाडितिरहरूको पनि क्र्याकहरू बढ्दै जाँदाखेरि चाहिँ हामी चिन्तित छौँ, हामी चिन्तित छौँ। र मैले यहाँनिर अर्डर मात्रै हेर्दै थिएँ, यहाँनिर 2001 को अर्डरमा के छ भनेर भन्दाखेरि चाहिँ 5.5 तला चाहिँ निर्माण गर्नु पाइन्छ भन्ने गरेको छ स्टेबिलिटीको जोन 1मा, जोन 2 इत्यादि इत्यादि गर्दै जोन 6मा नो कन्स्ट्रक्सन, जोन 5मा 1.5 तला, जोन 4मा 2.5 तला, जोन 3मा 3.5 तला, जोन 2मा 4.5 तला र तपाईँको सबसे अर्को चाहिँ 5.5 तलाको संरचना गर्नु चाहिँ यहाँनिर तपाईँको यो नोटिफाइड एरियाहरूतिर चाहिँ यो तपाईँको निर्माण गर्नु पाइन्छ भनेको छ। तर मैले यहाँनिर के क्लज देखेँ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहेको खण्डमा चाहिँ त्योभन्दा अर्को पनि बनाउनु सकिन्छ अरे। यो पहिलाको सरकारमा एउटा नोटिफिकेसन आएको रहेछ। यस्तो नोटिफिकेसनहरू भनेको चाहिँ यो के हो भनेर भन्दाखेरि चाहिँ सिधै रूपमा चाहिँ यो जनतालाई चाहिँ कात्रोतिर लाने नोटिफिकेसन हो, कात्रोतिर लाने नोटिफिकेसन हो। र यति मात्रै नभएर पोहोरको साल मात्रै 19 तारिक 3 महिना 2021मा 19 तारिक 3 महिना 2021मा पनि माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टले स्टेबिलिटी रिपोर्टको हिसाबमा चाहिँ 5.5 तला निर्माण चाहिँ हाइएस्ट, मैले भनि नै हालेँ, स्टेबिलिटी रिपोर्ट जोन 1देखिको लिएर जोन 6सम्म पर्दछ र हाइएस्ट चाहिँ 5.5 भन्ने चाहिँ पोहोर सालको। र यो प्रकारको नोटिफिकेसन हुँदा हुँदै नै 5.5 तलाभन्दा माथिनिर चाहिँ है तपाईँको यो नोटिफाइड एरियाहरूतिर गान्तोकहरूतिरमा चाहिँ कसरी चाहिँ बनाउनु दिँदैछ, यो प्रश्न उठ्छ कि दुई चारजना पैसावालाहरूले मात्रै चाहिँ अर्को अर्को बिल्डिङ बनाउनु पाउने। मैले सिङताममा देख्दै थिएँ, त्यहाँनिर पनि एकदम एउटा तपाईँको त्यो के भन्छ स्वर्गलोक लाने जत्तिकै एउटा बिल्डिङ बनिँदैछ। गान्तोकतिर पनि म देख्दै थिएँ 9-10 तलाको यो संरचनाहरू तयार हुँदैछ।
कहाँसम्मको यो चाहिँ अब तपाईँको आउनेवाला भविष्य र यो गान्तोकवासी अथवा पहाडीवासीको लागि यो कहाँसम्म चाहिँ एउटा सेफ इन्भाइरोमेन्ट दिन्छ? यस्तो
यसमा यहाँ वरिपरि अरू बासिन्दाहरू पनि छन् नि, उहाँहरूको भनाइ के छ?
छन्। हेर्नुहोस्, मैले सबैजनालाई भने तपाईँहरूको घर क्र्याक हुँदैछ भनेर भन्दा हुँदैछ भनेर तपाईँहरूले उहाँसँग पनि बात गर्नु सक्नुहुन्छ। तर मेरो चाहिँ यो के भन्दाखेरि पहिलो कदम हो, मेरो पहिलो कदम भएकोले गर्दाखेरि चाहिँ यसमा हामी कुनै पब्लिकली तमासा गर्नु पनि छैन, के छ है, राम्रोसँगले यो क्र्याकहरू किन हुँदैछ, कसरी हुँदैछ त्यसको छानबिनहरू गरेर होइन, यत्रो तपाईँको 8-8 तला 9-9 तलाको संरचनाहरू चाहिँ यो भनौँ नै भने अब तपाईँको यो सेतो बिल्डिङ त ढल्किसकेको छ। यो जुन चाहिँ अब सिसाकोलाईमा अर्गोलाल भन्ने अब पौराणिक एउटा के अरे जुन चाहिँ एउटा हार्डवेयर छ, यो पहिल्यै इन्क्लाइन्ड भइसकेको छ। र यस्तो हुँदा हुँदै पनि अब तपाईँको यत्रो अल्को अल्को संरचना तयार गर्नु चाहिँ यो चाहिँ अरू बासिन्दालाई यहाँनिर जो चाहिँ अब पहिल्यैदेखिको यहाँनिर बास गर्दैहरूको उनीहरूलाई चाहिँ खतरा बन्नुमा जान्छ। यो बिल्डिङ बनाउनेले त के उहाँले बनाउँछ, फ्ल्याट बेच्छ जान्छ है, उहाँले करोडौँ रुपियाँ पाउनुहुन्छ। तर यही अब जतिजनाले पनि फ्ल्याटहरू किन्दैछ यो कुराहरू पनि याद गर्नुपर्छ, म भनाइराख्न चाहन्छु। अन्त यो किसिमको नोटिफिकेसनहरूलाई चाहिँ च्यातेर फ्याँक्नु बाहेक अरू हामीले के पनि गर्नु सक्दैनौँ। यदि कसैले चाहिँ तपाईँको यो के भन्छ यो के अरे 9 तला 10 तलाको पर्मिसन दिनु भन्छ, सबैजनाले बनाउनु पाउँछ, सबैजनालाई बनाउन दिनुपर्छ। अन्यथा चाहिँ यदि कानुन सबैजनाको लागि भन्छ नि इक्वालिटी बिफोर ल है, हाम्रो भारतको संविधानको अनुच्छेद 14-15 इक्वालिटी बिफोर लले चाहिँ यदि चाहिँ 5.5 तलाको मात्रै हो भने चाहिँ सबैजनाले 5.5 तला मात्रै बनाउनु पाउँछ भन्ने चाहिँ यो पहिलो आज तपाईँहरूलाई यसरी भेला पारेर यो दुईवटा कुरा राख्नुपर्ने थियो। यति भन्दै नै यो कुरा यहीँनिर समाप्त हुँदैन। अगाडिपट्टि आज मैले यति मात्रै नभएर पुलिसमा गएर एउटा जेनरल डायरी पनि तयार पारेको छु। हुन त यो पुलिसको अहिले हालै पुलिसको केस त भइ त हालेको छैन, तर भविष्यको दिनमा यहाँनिर जेनरल डायरी छ है, भविष्यको दिनमा चाहिँ यही संरचनाले गर्दाखेरि चाहिँ कुनै प्रकारको जानमालको क्षति भइदिएछ भने चाहिँ यो बिल्डिङ बनाउने मालिक है, बिल्डर र साथैमा कन्सर्न अथोरिटीहरू पनि जिम्मेवार हुन्छ। यति भन्दै
र यस विषयलाई लिएर तपाईँ न्यायालय जाने के भन्नु कस्तो हुन्छ?
होइन, यो त पहिलो कदम हो, अगाडि के के हुन्छ अब त्यो हेर्दैछौँ है। यति भन्दै तपाईँहरूलाई बोलाएँ, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।